नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरूलाई स्वागत छ। सिक्किमको अहिलेको परिवेशमा भने सम्पूर्ण क्षेत्रहरूमा आजादी का अमृत महोत्सवको पालन भइरहेको छ भने यही आजादी का अमृत महोत्सवलाई सम्बोधन गर्दै Press Club of Sikkim in collaboration with Culture Department, Government of सिक्किमले आज मनन केन्द्रको अडिटोरियममा पोइटिक कन्क्लेभको आयोजना गरेको थियो। आजको यस कार्यक्रममा सिक्किममा छरेर बस्नुभएको धेरै नयाँ कवि, कवयित्री, साथै यो साहित्य क्षेत्रमा निकै नै प्रशंसा बटुल्न सफल हुनुभएको महान महान व्यक्तित्वले यस कार्यक्रममा आफ्नो सहभागिता जनाउनु भएको थियो। सिक्किम क्रोनिकलले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्।
नमस्कार, म दिल्लीराव दुलाल है, प्रेस क्लब अफ सिक्किमको जेनरल सेक्रेटरी है। विशेष आज हामीले यो मनन केन्द्रको मिनी अडिटोरियममा है, आजादी का अमृत महोत्सव अन्तर्गत कवि सम्मेलन आयोजन गऱ्यौँ र यसमा हाम्रो सिक्किमका कविहरू है, साहित्यकार, साथसाथै कल्चर विभागका कलाकारहरूको सहभागिता थियो। र आजादी का अमृत महोत्सवमा है, विशेष गरी हामीले यो महसुस गर्नु थियो कि आजादी हामीले त्यसै प्राप्त गरेका छैनौँ है। हामी अब पत्रकारहरू हौँ है, हामीले पनि एउटा अभिव्यक्तिको स्वतन्त्रता प्राप्त गरेका छौँ। सँगसँगै हाम्रो क्षेत्रबाट पनि यो आजादीका लागि योगदान दिनेहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि स्मरण गर्नु थियो। र विशेष गरी आजादीको अमृत महोत्सवको उद्देश्य नै यो थियो कि स्वाधीनता सङ्ग्राममा है योगदान दिनेहरूलाई स्मरण गर्ने, उहाँहरूलाई श्रद्धाञ्जली पनि अर्पण गर्ने, उहाँहरूलाई श्रद्धासुमन अर्पण गर्ने। सँगसँगै अब हामी अहिले 75 वर्षको उत्सवमा छौँ र 100 वर्षको अगाडिको यात्रामा छौँ। यो अगाडिको यात्रामा हामीले के गर्नुपर्ने है र हाम्रो कस्तो तयारी हुनुपर्छ देशलाई समृद्ध बनाउनको लागि है, विश्वगुरु बनाउनको लागि के कस्तो तयारी गर्नुपर्छ, यसका निम्ति हामीले एउटा बुद्धिजीवीहरूको जमातमा है हामीले एउटा चिन्तन गर्नुपर्ने समय पनि भएको महसुस गरेर यो कार्यक्रम हामीले आयोजित गरेका थियौँ। र विशेष गरी आज प्रायः है धेरैजसो कविहरूले यहाँ सहभागिता जनाउनुभयो र पत्रकारहरू हो है, र आफ्नो समय बचाएर, समय चोरेर यो कार्यक्रम आयोजन गरेको। कतिपय साथीहरू चाहँदा चाहँदै पनि उपस्थित हुन सक्नु भएन है, तर पनि अब यो कार्यक्रम सफलतापूर्वक आयोजन भयो। र साथै म प्रेस क्लबका है र हाम्रो पत्रकार साथीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु आजादी का अमृत महोत्सव साथै स्वतन्त्रता दिवसको। धन्यवाद।
र जनमानसमा साहित्यिक चेतना जगाउने हेतुले जुन चाहिँ कल्चर डिपार्टमेन्ट, राज्यको कल्चर डिपार्टमेन्ट र प्रेस क्लब अफ सिक्किमको संयुक्त तत्वावधानमा यो कार्यक्रम यहाँनिर जुन भएको थियो, यो एकदमै फ्रुटफुल भएको थियो। धेरैजना कविहरूले आफ्नो कविताहरू यहाँनिर प्रस्तुति गर्ने मौका पाउनुभयो र मलाई लाग्छ यस्तो खालके कार्यक्रमहरू चाहिँ आगन्तुक दिनहरूमा पनि, आउने दिनहरूमा पनि यस्तो खालके कार्यक्रमहरू भयो भने राज्यमा धेरै कविहरू हुनुहुन्छ, राज्यमा धेरै साहित्यलाई मन पराउने व्यक्तिहरू हुनुहुन्छ, उहाँले पनि कतै प्लेटफर्म पाउनुहुन्थ्यो कि, कतै मौका पाउनुहुन्थ्यो कि जस्तो पनि मलाई महसुस भइरहेको छ।
Get all the credible news on the go. Download the Sikkim Chronicle app.